त अब चाइनामा धेरै नै प्रयोगमा आइसकेको छ। अब हाम्रो पनि त्यो प्रयोग गर्ने भनेर पैसा उठाएको रहेछ नेपाल सरकारसँग। अहिले त्यो पैसा 70 अर्ब रुपियाँ, ए 27 अर्ब रुपियाँ रहेछ।
27 अर्ब
अर्ब त्यो कसरी उठाएको भने जस्तो अब ट्याक्सेसनबाट होइन कि यो तपाईँको पेट्रोलियम पदार्थबाट उठाएको छ।
पेट्रोलमा प्रदूषणको
1 रुपियाँ 25 पैसा वातावरण शुद्धिकरणको लागि भनेर स्पेसल उठाएको रहेछ। अब त्यो कति वर्षदेखि उठाएको छ हेर्नुहोस् है। टोटल चाहिँ तपाईँको चाहिँ अब 3 वर्षको 9 अर्ब त उठायो, त्यो अस्ति मात्रै तिर्यो। कसले? ओइल निगमले तिर्यो। कसलाई तिर्यो? अर्थ मन्त्रालयले तिर्यो। पैसा कहाँ गयो? छैन, हिसाबै छैन।
अर्थमा गयो, अर्थले वृद्ध भत्ता बाँड्नलाई धेरै मैले सोध्नु पठाइसकेँ।
त्यो वृद्ध भत्ता बाँड्ने पैसाहरू थियो,
खाल्डो पुर्ने पैसा त वृद्ध भत्ता बाँडे रहेछ नि,
अनि काम केही छैन। त्यसैले जुन प्रयोजन, एउटा कुरो के हुन्छ, कुनै पनि देशमा राम्रो शासकले के गर्नुपर्छ, जुन प्रयोजनको लागि ट्याक्स लिएको छ त्यही प्रयोजना खर्च गर्नुपर्छ, अन्यथा खर्च गर्यो भने भ्रष्टाचार हुन्छ र त्यसमा कारबाही पर्छ। र त्यो चाहिँ नि मतलब के भने शासक या थुना पर्छ या त्यसलाई अपदस्थ गरेर चाहिँ त्यसलाई सिधाइदिनुपर्छ।
त्यसो भए बुढी गण्डकीको खरबौँ पैसा भयो।
ओ त्यो बुढीगण्डकीको खरबको पैसा कहाँ छ? त्यो त बाबुरामजीले बताउनु पर्ने हो। बाबुरामजी उफ्री उफ्री भन्थे। यो चाहिँ नि मतलब के भने तिनवटा नेता प्रचण्डजी, केपीजी र देउबाजी भनेर तिनवटा नेताले 9 अर्ब रुपियाँ गडबड गरेका छन्, यो मसँग प्रमाण छ, म चाहिन्छ भने जुनसुकै समयमा निकाल्छु भनेर भन्थे।
देउबाजी
यो बाबुरामजी मान्छे चाहिँ बोल्छन्, फेरि मतलब के भने चुप लाएर बस्छन्। यो के हो, यो तरिका के हो? यो देशको त प्रधानमन्त्री भइसकेका मान्छे हो नि त यिनी।
यस्तो के ताक परे तिवारी नत्र के भन्छ नि, त्यस्तै हो कि सबै।
गोतामे हेर्नुहोस् त, यो पनि तरिका हो।
प्रचण्डलाई छोडे होइन, निर्वाचन क्षेत्र छोडे होइन, अब तिनको विश्वास गरेर हुन्छ र भने
ए है साँच्ची त निर्वाचन क्षेत्रमा त छोडे होइन, काँधमा बोकेर निर्वाचनमा गएको पनि, जिताएको पनि।
जिताएको पनि होइन,
जबकि उनले नै के भन्यो भने 21 अर्ब रुपियाँ कन्टेन्टमेन्टको चाहिँ पैसा प्रचण्डजी हिनामिना गरेका छन्, त्यस कारणले म बसिनँ, अब म माओवादीको साधारण सदस्यबाट पनि निष्कासित भएँ है, छोडेँ है मैले भनेर छोडेको मान्छे फेरि फेरि तिनलाई चाहिँ बोकेर हिँड्नुहुन्छ।
तराई झरे होइन।
कस्तो सिद्धान्त नभएको मान्छे, कस्तो एउटा
त्यही त, अब अहिले फेरि प्रचण्डसँग बिच्केर फेरि प्रचण्ड खत्तम भन्न थालिसक्यो। त्यही भएर यिनीहरूको भरोसा छैन कि के बोल्छन् के गर्छन् भन्ने कुरा।
भरोसा छैन के यिनीहरू
तर जे होस् भगवान्लाई धन्यवाद दिनुपर्छ। तपाईँले भन्नुहुन्छ नि पशुपतिनाथले बचाएको देश भने होइन, एटलिस्ट होइन यति निसासिएका थियौँ हामी, केही भए पनि तपाईँको राहत मिल्यो होइन।
हो हो।
तपाईँको एयर क्वालिटी इन्डेक्स 50%ले डाउन भएको छ अहिले होइन। तपाईँको जे होस् 1 नम्बरमा थियो, अहिले 7औँ नम्बरमा झरेछ।
अब यो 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 प्रब्लम चाहिँ तपाईँको चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा सरकारसँग कुनै नीति, सिद्धान्त, कार्यक्रम के पनि छैन। अनि पैसा किन उठाउने त जनताबाट? ल भयो
यस्तो क्या पैसा उठाउनु त एकातिर छ सर होइन, गर्न सक्ने काम त्यो तपाईँले कृत्रिम वर्षाको कुरा गर्नुभयो, त्यो गर्नुपर्ने थिएन क्या। त्यो भक्तपुरमा चलिरहेको इँटाभट्टा ब्यान्ड गर्दै हुन्थ्यो, मुस्लो मुस्लो इँटाभट्टाको भन्दा ठुलो चाहिँ धुवाको मुस्लो फाल्ने गाडी ब्यान्ड गर्दै हुन्थ्यो। अनि त्यो अवैध प्लटिङहरू धुङ डुङ डुङ तपाईँको धुलो उडाउने अवैध प्लटिङहरू ब्यान गर्दै हुन्थ्यो।
हो। तपाईँकै गाउँमा पनि धेरै मतलब प्लटिङ गरेर डाँडै सके, खोलै सके, जङ्गलै सके।
मेरो गाउँमा त डाँडै सकायो नि सर, डाँडै सकिसक्यो। हेर्दा हेर्दा अहिले त तपाईँ जानुभएको छ कि छैन, हेर्दा हेर्दा एउटा डाँडै सक्यो होइन।
हो,
यो बर्खामा त्यो डाँडो सबै ओह्रालो लाग्छ,
ओह्रालो लागोस् लागोस्, त्यसले गर्दा कति नोक्सान हुन्छ होस्
कोही मान्छे नबोल्ने रहेछन् कि। हाम्रो गाउँमा त कोही जिउँदो रहेछन् नि, सबै मरेका रहेछन् कि।
खै।
त्यो कस्तो भने जसलाई पर्यो उसलाई पर्यो, केही केहीको घर अहिले भत्किँदैछ त्यो माथिबाट माटो आएर, अब उनीहरूलाई कम्पेन्सेसन आइहाल्छ भने ढुक्क छन्।
हो हो,
अब नभत्कनेहरू चाहिँ रमाएका छन्, ए फलानाले त भने हामीलाई परेन भन्छ। तर जुन दिन त्यो डाँडो बगेर तल बेसीसम्म आउँछ नि, त्यस दिन चाहिँ सबैजना रुन्छन् कि।
तब त रुन्छन्। हो,
अनि त्यसले कम्पेन्सेसन दिन सक्दैन, त्यो भागिहाल्छ। अनि जान्छ कसको, आफ्नो व्यक्तिगत जान्छ कि।
बडो गाह्रो छ। अब त्यसमा हेर्नुहोस्, सरकारले कुनै किसिमको नीति बनाएको छैन र अब सरकार
यहाँबाट त्यहाँसम्म देख्दो रहेछ क्या। सोधेँ मैले वडा अध्यक्षलाई सोधेँ होइन, के हो यो भनेको, होइन त्यो भत्क्यो भने वाल लगाइदिइहाल्छ नि भन्छ।
कस्तो गर्यो त्यही त
वाल लाएर डाँडो थामिन्छ। 2 किलोमिटरको तपाईँको झन्डै झन्डै त्यति हाइट भएको भनेको 2000 मिटरको चाहिँ हाइटमा
छैन। मैले देखेको छु, अब नेकेट आइले पनि देखिन्छ नि त्यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भने डाँडोमा चाहिँ पहिरो गइराखेको, मान्छेको घर भत्किराखेको, त्यहाँ चाहिँ मतलब एउटा घरमा त मैले देखाएको थिएँ पुरै प्लास्टिक लगाएर छोपिराखेको थियो। अब त्यो छोपेर कति दिन छोप्ने है?
आज साँगामा पहिरो गएछ, थाहा पाउनुभयो त्यो बाटो कन्स्ट्रक्सनले गर्दाखेरि।
त्यो फेरि कन्स्ट्रक्सन कुनै किसिमको त्यो मतलब के तरिकाले गरेको छैन, मन पर्दो डोजर चलाइरहेको छ
अहिले अरनिको राजमार्ग बन्द छ यति बेला।
लगाएर। अब पूर्व जाने सबै बन्द
अब एकछिनमा खोल्ला नि, डोजर लगाइहाल्छन्, माथिबाट गर्छन् नि।
खोल्ला।
तर पनि अव्यवस्थित भयो क्या। यी कामहरूमा चाहिँ अलिकति सरकारले दिए हुन्थ्यो। त्यो अब कहाँ कृत्रिम वर्षाको चाहिँ हामीले परिकल्पना गरेर हुन्छ।
तर पनि कृत्रिम वर्षाको परिकल्पना मैले किन गरेको भने यसपालि नभए आगे साललाई फर्स्ट अब नेक्स्ट इयरलाई अहिले तयारी गरोस् न, त्यसको लागि मेसिन चाहियो, त्यसको लागि मतलब माथि बुस्ट गर्नु पर्यो होइन, अब त्यही किसिमको केमिकल चाहियो, त्यही किसिमको चाहिँ मतलब टेक्निसियन चाहियो, अनि तर त काम हुन्छ। अब अहिले त पैसा लगाएर थन्किया छ, पैसा यति के भनेदेखि मोज मजामा उडाएको छन्। आखिर हामीले जनताले त ट्याक्स तिरेको छ नि, जस्तो अब तपाईँ मोटरसाइकल चढ्नुहुन्छ, मोटर चढ्नुहुन्छ, तपाईँले त ट्याक्स तिर्नु भएको छ पर्यावरण मतलब शुद्धताको लागि भनेर, तपाईँले तिरेको दैनिक चाहिँ तपाईँले 2 लिटर अथवा 10 लिटर तेल खपत गर्नु तपाईँले त 15 रुपियाँ त गइरहेछ नि। त्यो पैसा त मतलब के भने सदुपयोग हुनु पर्यो।
अब खाने
जुन प्रयोजनको लागि ट्याक्स उठाइन्छ, जुन प्रयोजनको लागि मतलब के भने कार्यक्रम ल्याइन्छ, त्यो प्रयोजन त पुरा हुनु पर्यो नि। कि या त त्यो पैसा बेग्लै छुट्याएर राखिदिनु पर्यो, छुट्याउने कहाँ
खोइ अब जुन सरकार आए पनि कसैले त्यो काम गर्दैन, कसैले हामीलाई व्हाइट पेपर जारी गर्दैन, कति पैसा उठेको के हो, कहाँ मिसयुज भयो भन्ने कुरा भन्दैनन्।
गर्दैन। हो हो
फेरि जो गए पनि भन्दैनन्।
होइन, त्यो यसो छ कुरो के छ भने तपाईँको अब नयाँ मान्छे जान्छ मन्त्री, अनि एकैचोटि सेट बदलिन्छ त्यहाँ, मतलब कर्मचारीहरूको आफ्नो मान्छे ल्याउन खोज्दा सेट बदलियो, अनि सेट बदलिन्छ, पुरानो चाहिँ मतलब त्यो फाइलहरू कता गएर बसे थन्क्या हुन्छ, अनि त्यसको कार्यक्रम आउँदै आउँदैन। अब कसैले सोधेन हुन्छ। अब हामी मतलब के भनेदेखि एउटा सचेत नागरिकको हैसियतले हामी मिडियामा बोल्छौँ। अब हामीले बोलेको कुरालाई मतलब उनीहरूले कलेक्सनमा लिएर होइन यो यस्तो किसिमको सुझाव आएको रहेछ भनेर सुझाव चाहिँ नि पेटिका राखेर अथवा सुझावको चाहिँ नि लाई हेरेर उनीहरूले फेरि आफ्नो चाहिँ नि कार्यक्रम बनाउन सक्थ्यो। अब त्यो बनाउने पनि इकाइ छैन, त्यसको लागि पनि इकाइ चाहियो नि, कुरा सुन्नु पऱ्यो नि। जस्तो अहिले मतलब कृत्रिम वर्षाको हामीले कुरा गरिरहेका छौँ भने यो यसपालि नभए पनि अब आगे साललाई गर्नु पर्ने हामीसित पैसा छ,
इँटा भट्टा हटाउँछु भनेर चुनाव लडेर जितेकाहरूले त देखाइदिएछ र अब त्यो कृत्रिम वर्षातिर नजाउँ क्या।
त्यही त। हो
इँटा भट्टा हेर्नुहोस् त, त्यहाँ तपाईँ सूर्यविनायक कटेर उता जाने बित्तिकै पहिला स्वर्ग जस्तो लाग्थ्यो कि सर मलाई। यो काठमाडौँ छोडेर त्यहाँ जाँदाखेरि त्यो हरियाली नलिन्चोकको फाँट होइन, यतापट्टि कहिले गहुँको सिजनमा गहुँ तोरीबारीहरू फुलेको होइन, यतापट्टि कहिले धानहरू चाहिँ तपाईँको त्यो धान जब पसाउँछ नि होइन, धान पसाएर जब त्यो ग्रेन्सहरू आउन थाल्छ त्यो पोलेनको बास्नै फरक हुन्थ्यो कि।
हो ल ल गरेको कस्तो बास्ना आउँछ, बास्ना कस्तो राम्रो हुन्थ्यो।
अनि त्यो गाउँमा जाँदाखेरि निन्द्रा नै फरक हुन्थ्यो क्या होइन।
हो
असारमा त्यो रोपाइँको बेलामा निन्द्रा फरक हुन्थ्यो, त्यो भ्यागुता कराएको होइन त्यो।
हो
अब अहिले गयो भने नर्क छिरे जस्तो लाग्छ, यतापट्टि धुवाँ, त्यो नर्कमा त्यो तातो तेल तताएको जस्तो धुवाँ आइरहेको छ इँटा भट्टाबाट, यता धुलो उडिरहेको छ,
अब भक्तपुरमा नि मतलब के नगरपालिकाले त धेरै कोसिस गरे हो त्यो मतलब के भने उल्टा भट्टा बन्द गर्न, तर के गर्नु नगरपालिकाभन्दा बाहिर तपाईँको चाहिँ नि अर्को चाँगु नगरपालिका र चाहिँ नि यो तपाईँको चाहिँ नि सूर्यविनायक नगरपालिकाले प्रशस्त चाहिँ
निर्वाध रूपमा दिइरहेका छन्।
दिएका छन् स्वीकृति,
तर फेरि काठमाडौँ बस्ने मान्छेहरू कति त्यो के ऊ नभएको, चेतना नभएको, त्यहाँको धुवाँले त्यो हाम्रो गाउँलाई मात्रै असर गर्दैन क्या, यो होल भ्यालीलाई असर गर्छ क्या।
पुरै भ्यालुलाई असर गर्छ।
अहिले पनि तपाईँको एउटा मात्रै होइन, सयौँ इँटा भट्टा त्यहाँ चलिरहेको रहेछ।
छ छ छ अहिले चलिरहेको छ।
अब अर्को कुरा चाहिँ शिक्षकहरू अझै पनि आन्दोलनमा, 9 दिनदेखि आन्दोलनमा हुनुहुन्छ। हेर्नुहोस् त,
10 दिन भयो होला।
सरकारले नसुने हो कि के भएको सर यो?
अब यस्तो के छ भने नि तपाईँको यिनीहरूले शिक्षकले यसभन्दा 1.5 वर्ष अगाडि 18 महिना अगाडि आन्दोलन सुरु गरेका छन् यिनीहरूको आफ्नो माग लिएर। अब माग चाहिँ नि प्रब्लम के भने करिब शिक्षकहरू र शिक्षासँग सम्बन्धित कर्मचारीहरूसँग करिब 4 लाखको सङ्ख्यामा रहेछन्। त्यो 4 लाखमा तपाईँको करिब करिब आधाभन्दा कम स्थायी छन्। त आधाभन्दा बढी चाहिँ के छ भने तपाईँको कोही चाहिँ राहतमा भनेको छन्, कोही अतिरिक्त भनेको छन्, कोही अस्थायी भनेको छन्, विभिन्न किसिमको चाहिँ पेसा त्यहाँ चाहिँ नि मतलब संलग्न रहेछन्। अब त्यसलाई चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्नको लागि उनीहरूले पटक पटक माग गर्दाखेरि पनि गरिएन। र 80 सालको असोजमा जतिखेर चाहिँ प्राइम मिनिस्टर प्रचण्डजी थिए त तिनी हुँदाखेरि एउटा सहमतिमा गएको रहेछ, कुनै हालतमा हामी गर्छौँ भनेर त्यतिखेर रोकिया रहेछ।
प्रचण्ड
रोकिसकेपछि त अब प्रचण्डजी गए, अब त्यो कुरो बिर्स्यो। अब मतलब के भने अब अहिले चाहिँ नि ओलीले त्यो कुरो चाहिँ नि मतलब के भने ओलीजीले लिइराखेको छैन सिरियसली, किनभने प्रचण्डजीले गरेको सहमति मैले किन गर्नुपर्ने भन्ने होला कि। अब प्रचण्डजी गएर अहिले चाहिँ मतलब शिक्षकको चाहिँ नि पङ्क्तिमा गएर उभिसके उनी, कुनै हालतले पनि यो गर्नुपर्छ है, आफू नगर्ने अनि अर्को चाहिँ नि प्राइम मिनिस्टर हो भनेदेखि अनि फेरि आएर चाहिँ पङ्क्तिमा उभिन लाज हुने उनलाई। अब उनले त मतलब के भने गभर्मेन्ट नै हो नि ऊ पनि, उनी पनि त मतलब के भने गभर्मेन्ट होइन र। अहिले पनि प्रचण्ड त विपक्षी दलको नेता हो नि, विपक्षी दलको नेता भनेको सरकारै हो। हेर्नुहोस्,
वेटिङ सरकार हो नि,
वेटिङ सरकार हो नि, सरकारै हो, उसले फेसिलिटी के पाउँछ भने मन्त्री स्तरको चाहिने फेसिलिटीहरू पाउँछ होइन। सबै मन्त्री स्तरको फेसिलिटी भनेको तपाईँको उनलाई तलब भत्ता, सेक्रेटरी, पुलिस आदि इत्यादि सुविधा, उनको बोलीको भ्यालु हुन्छ होइन। त्यस कारणले उनले त बोल्न सक्छन् नि। अब हिजो गएर चाहिँ मतलब के भने बाहिर चाहिँ बाहिरको लागि बोल्दिने, सदनमा गएर नबोल्ने। अब सदनमा चाहिँ नि उयो मतलब के भने केपीलाई मात्रै गाली गर्ने, केपीलाई मात्रै गाली गर्ने उनको ड्युटी सकिन्न नि।
अनि सदन त छैन नि अहिले, अहिले सदन त छैन नि त।
नभए पनि मतलब के भने उनले त मतलब के भने अस्ति त सदन भइन्जेल त उनले खुब चाहिँ नि केपीलाई मात्रै गाली गरे नि।
शिक्षकहरूको माग चाहिँ के हो त?
शिक्षकहरूको माग चाहिँ के छ भने तपाईँको यो एकरूपता हुनु पर्यो। जस्तो अब शिक्षकहरूको चाहिँ मतलब के भने यो प्रमोसनको चाहिँ नि ऊ मिलेको छैन, रेसियो मिलेको छैन। जस्तो एउटा एसएलसी पास गरेर तपाईँको शिक्षक प्रारम्भिक शिक्षकमा प्राथमिक शिक्षकमा भर्ना भयो भने अब त्यहाँभन्दा तहबाट उँभो लाग्ने बाटै चाहिँ नि बन्द हुन्छ। जीवनभर उसले काम गर्यो भने एक तहसम्म जान्छ होला, हेडमास्टर बन्छ है, प्राथमिक शिक्षकको सिनियर बन्छ। अब त्यो एसएलसी पास गरेर एउटा मान्छे कुनै सिपाहीमा भर्ना भयो भने तपाईँको त्यो सिपाही कर्नेलसम्म हुन्छ हेर्नुहोस् आर्मीमा। पुलिसमा भर्ना भयो भने त्यो एसपीसम्म हुन्छ, त्यो सिपाहीमा भर्ना भयो मान्छे त्यो एसएलसी पास भए पुग्छ। यता ड्राइभर तपाईँको एसएलसी पास भएको ड्राइभर नाइब सुब्बासम्म हुन्छ। अनि त्यहाँ चाहिँ नहुने कारण के? अरूमा चाहिँ नि सबै कुछको एउटा वृत्ति मतलब के भने विकास प्रमोसन त त्यसको चाहिँ नि गुन्जाइस छैन के, त्यहाँ ठाउँै छैन, लियरै छैन कि।
प्रमोसन
जस्तो सिपाहीहरूमा लियर छ, पुलिसहरूमा लियर छ, शिक्षक भनेपछि तपाईँको बर्बाद।
सबै एउटै लेयर भयो शिक्षक भइसकेपछि।
अब शिक्षक अब बिए पास गरेर चाहिँ शिक्षकमा भर्ना भयो, अब त्यसले शिक्षकमै मतलब के भने म्याक्सिमम् भने सेकेन्ड क्लाससम्म हुन्छ बिचरा, बडो मुस्किलले होइन, हेडमास्टर होला सेकेन्ड क्लास होला, त्यसपछि त्यो रिटायर हुनु परिहाल्छ। अब यो त मतलब के भने स्थायी शिक्षकको भयो, अस्थायी शिक्षकको त के भर हुनै छैन। फेरि राहतको शिक्षक भनेको छैन, पैसा आइन्जेल राहतको शिक्षक भन्छ, होइन भने मतलब के भने भोलि निकालिदिइहाल्छ।
राहतको शिक्षक भनेको चाहिँ के हो?
के त्यो पनि बुझ्दिनँ म चाहिँ।
करार होइन यो?
अब राहतको शिक्षक भन्छ करारै हो, त्यो करारै हो। त मतलब के भने शिक्षा मन्त्रालयले त्यो कति पैसा छुट्याएको हुन्छ त्यसको आधारमा तपाईँको चाहिँ तिनीहरूलाई दिन्छ र तिनीहरूको भविष्य शून्य छ फेरि, मतलब तिनीहरूको कुनै किसिमको भविष्य छैन, तिनीहरू काउन्टिङ पनि हुँदैन। त भने यस्ता किसिमका धेरै प्रब्लमहरू छन्। फेरि उसमा पनि तपाईँको चाहिँ अब जस्तो खरदारी स्तरको अथवा नायब सुब्बा स्तरको कर्मचारीहरूमा पनि तहै छैन। अब पहिले अलिकति के गरेको थियो भने पहिले यहाँभन्दा अगाडिका चाहिँ उसमा जस्तो शिक्षकबाट चाहिँ निरीक्षकमा गयो, निरीक्षकबाट तपाईँको चाहिँ जिल्ला शिक्षा अधिकारी भयो, जिल्ला शिक्षा अधिकारीबाट सचिव उपसचिव पनि हुने व्यवस्था थियो। अब त्यो पनि मतलब के भने बन्द गरियो। भन्दाखेरि शिक्षक पेसालाई चाहिँ नि राज्यले अलि अर्कै किसिमको पेसाको रूपमा वर्णन गरेर मतलब गरेको हुनाले उनीहरू दुखी छन्, उनीहरूले मौका पाएनन्। र एउटै चाहिँ नि मतलब के भने मतलब भनौँ न सेवा या प्रशासन सेवामा जाँदाखेरि जङ्गी सेवामा जाँदाखेरि तिनको विशेष व्यवस्था हुने, अनि शिक्षक पेसामा जाँदाखेरि विशेष व्यवस्था नहुँदाखेरि त उनीहरू त एउटा मतलब अर्कै नागरिक जस्तो भए। त त्यस कारणले एकरूपता ल्याउनुको लागि उनीहरूले माग गरे हो।
भनेपछि यो त अल नेपालको हो नि त होइन, शिक्षक महासङ्घको आन्दोलन हो होइन?
हो हो,
यसमा त एमालेका पनि होलान्, माओवादीका पनि होलान्, काङ्ग्रेसका पनि होलान्।
त्यही भएर त तुइन्छ नि बेला बेला।
तपाईँले भने जस्तो यो चाहिँ शिक्षकहरूले पूर्ण रूपमा आफ्नै असन्तुष्टिको कारणले अथवा आफ्नै माग चाहिँ सम्बोधन गराउनको लागि यो आन्दोलन गरिरहेको हो, राजावादीहरूको आन्दोलन डिरेल गराउनको लागि होइन।
होइन होइन, त्यो त्यसमा मतलबै छैन, छैन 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 सम्बन्ध।
त्योसँग कुनै सानो सम्बन्ध छैन। कतै सरकारै उतारे हो कि पनि भन्छन् क्या मान्छेहरू।
बरु चाहिँ के भने राजावादीलाई टेवा पुगेको छ अहिले। किनभने किन पुगेको छ भने नि राजावादीको पनि आफ्नो आन्दोलन छ एकतिर, यिनीहरूको पनि आफ्नो आन्दोलन फेरि सरकार त मतलब के दुइटैलाई शान्ति सुरक्षा दिन त मतलब के भने व्यस्त छ नि त, अप्ठ्यारो त सरकारलाई परिरहेको छ।
टेवा पुगेछ।
एउटा मात्रै भए त उसले किसिम आफ्नै किसिमबाट मुकाबला गर्थ्यो होला। तर शिक्षकको चाहिँ नि पूर्ण रूपमा शान्तिपूर्ण छ, सफा सुग्घर पनि गरेर हिँडे देखेको छु मैले। अब यही मेरो अफिस अगाडि नै हिजो दिनभरि भाषण भयो त्यहाँ है।
हो र?
अझ हेर्न यसो हेर्न गएको मतलब के फोहोर सोहोर छ भने शिक्षकहरूले उठाएका छन् है, त्यति शिक्षक चाहिँ नि गरेका छन्, राम्रो छ र शान्तिपूर्ण छ।
जस्तो त्यति गरेछ शिक्षकहरूले।
कुनै कसैले हतियार ल्याएको छैन, डन्डा ल्याएको छैन, केही ल्याएको छैन। मतलब के भने हाम्रो माग पुरा गर भनेका छन्। र एउटा राम्रो सिस्टम मलाई के पनि लाग्यो भने यिनीहरूले रिले चाहिँ नि मतलब के भने यो चाहिँ नि पार्टिसिपेसन अनसन होइन, रिले अब जस्तो मतलब एक्जाम्पल मैले त्यहाँ गएर सोधेको थिएँ, तपाईँहरू मतलब के भने करिब 4 लाख मान्छे हुनुहुन्छ, यहाँ त 40-50 हजारभन्दा बढी देखिन्न होइन, तर सधैँ आउनु भएको छ।
अनसन ए पार्टिसिपेसन पनि रिले ए वा 40-50 हजार
50,000 त्यस्तै 50,000 लाख, कहिले कहिले लाख त्यो छैन त आफै।
त्यत्रो मान्छे छन् अहिले सडकमा।
तपाईँ हिजो त चारवटा मतलब यो पुरै बर्मल बन्नु भएको थियो, तपाईँ आउनु भएन।
ए म त 4-5 हजार मात्रै भन्नु।
यो त कहाँ 4-5 हजार, हिजो चारवटा लेन, बबर महलको चारवटा लेन, तिनवटा पुल होइन मेरो घर अगाडि, मेरो अफिस अगाडि, त्यो तिनवटा पुल पुरा तन्नु थियो, थिएन बाटो बन्द थियो।
ए
तपाईँको चाहिँ के एयरपोर्ट जाने बाटो बन्द हो 2-3 घन्टा त।
त्यही त।
त्यसैले उनीहरूले के गर्दा रहेछ भने त्यो अब जस्तो रौतहटबाट एक्जाम्पलको लागि रौतहटबाट आफ्नो स्कुलको चाहिँ 5 जना आयो, 2 दिन यहाँ पार्टिसिपेसन गर्यो, अनि त्यो फर्क्यो, अनि अर्को ग्रुप फेरि आयो।
ए बिचरा पैसा खर्च मात्रै,
पैसा त खर्च,
व्यक्तिगत हो, सरकारले दिने
तर मान्छे चाहिँ नि म्यानेजमेन्ट राम्रो लाग्यो मलाई। व्यवस्थापन के हो भने उनीहरूले यसरी राम्रो गरिरहेको छ कि मतलब स्कुल खाली पनि नहुने, तर स्कुल पढाइ त छैन, तर अब स्कुल शिक्षकहरू त के भने आफ्नो खेतीबारी पनि गर्छन्, घर पनि हेर्छन् नि। र 4जना 5जना आयो, नत्र अहिले काठमाडौँमा होइन एकजना बाँच्नको लागि 2,000 रुपियाँ लाग्छ कमसेकम,
दैनिक लाग्छ नि।
दैनिक लाग्दैन त। अब सादा खाना खायो भने 300 रुपियाँ लिन्छ।